साउदीको साथीहरू महत्त्वपूर्ण सूचना छ, एकदमै ध्यान दिएर सुन्नुहोला। नयाँ अपडेट तपाईँलाई थाहा नै छ। जब साउदी अरेबियामा गभर्नमेन्ट सेक्टरमा नयाँ सूचनाहरू प्रकाशित हुन्छ अनि मात्र मैले तपाईँलाई जानकारी दिने गरेको छु, तपाईँलाई थाहा नै छ। मैले कुनै त्यो हावाको भरमा या कुनै त्यो भ्युजको आधारमा या डलर कमाउने हिसाबले कन्टिन्यू भिडियोहरू बनाउँदैन। जब नयाँ अपडेटहरू आउँछ अनि मात्र मैले जानकारी दिने गरेको छु, तपाईँलाई थाहा नै छ। अहिले फेरि साउदी अरेबियामा यो नौलो कुरा त होइन, तर अहिले फेरि एउटा क्याम्पेन सुरु गरेको छ कि एन्टी नार्कोटिक क्याम्पेन भनेर, यो लागु औषध विरुद्धको अभियान तपाईँलाई थाहा नै छ। तपाईँको मोबाइलमा पनि मेसेज आएको होला, मोलदेखि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो मेसेज। यो तपाईँको अक्सर ओपन गर्नु भएको छ भने 100% आएको छ तपाईँको मोबाइलमा। यदि ओपन गर्नु भएको छैन भने आएको होला, तर अदरवाइज नआएको पनि हुनसक्छ। अब यसमा तपाईँको भनिएको छ कुनै पनि तपाईँले बेच्ने या खरिद गर्ने व्यक्ति भेटाउनुहुन्छ भने जानकारी गराउनुहोस् सम्बन्धित निकायलाई। यो वेबसाइटको लिङ्क दिएको छ, सम्पर्क नम्बरहरू दिएको छ होइन। यसमा तपाईँले अब हेल्प गर्न सक्नुहुन्छ। अब यसमा पुलिसले सफलता हासिल पनि गरेको छ। अब धेरै ठुल्ठुला ड्रग्स डिलरहरूलाई पक्रेको छ र यो 11 जना पहिला पाकिस्तानलाई पक्रियो, फेरि 4 जनालाई पक्रियो, साउदीहरूलाई पक्रिरहेको छ। अब यसले कन्ट्रोल गर्नलाई यो एउटा क्याम्पेन सुरु गरे हो। यो धेरै भइरहेको कारणले यसलाई कन्ट्रोल गर्नलाई भएको हो। अब यो कन्ट्रोल गर्ने भनेर सूचना प्रकाशित गर्दैमा सबै कन्ट्रोल हुन्छ भन्नु चाहिँ भरमा फेरि गर्ने मान्छेले चाहिँ गरिहाल्छ, कता कताबाट गर्छ नै। त्यो हिजो पनि यो के भन्छ गैर कानुनी थियो, अहिले पनि गैर कानुनी छ, त हिजो पनि यो काम भएकै थियो, अब पनि हुनेछ। तर यसलाई के लिमिट गरौँ भनेर सुरु गरे हो। अब यो माइनसै गर्नु पनि सक्छ, भन्न सकिँदैन। अब तपाईँ यदि हुनुहुन्छ साउदी अरेबियामा यस्तो गलत कामहरू गरिरहनु भएको छ भने सर्वप्रथम म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु कि यो काम अबदेखि छोडिदिनुहोस्, किनकि अहिले टाइट रूपमा यो अगाडि बढिरहेको छ र यसमा तपाईँको ड्रेस लगाएर मात्र आउँदैन। हेर्नुहोस्, सिआइडी एकदमै धेरै प्रचलित गरेको छ, किनकि धेरै ठुल्ठुला ड्रग्स डिलरहरू पक्रिएको कारणले तपाईँ यो भित्रभित्र अब यो जो रहहरू रहन्छन्, यी रहहरू प्रचलित गरेको छ, त्यसले गर्दा तपाईँ फस्न सक्नुहुन्छ। अब यो गर्नुको मेन रिजन के हो भने अब 2-4 रुपियाँ कमाउँछु भनेर तपाईँ लाग्नुभयो यो चिजमा। अब 2-4 रुपियाँ कमाउँछु भन्ने आशमा यदि पक्रिएको खण्डमा भोलि लाइफ नै बर्बाद हुनसक्छ होइन। त्यो पनि यो काम चाहिँ नगरिदिनुहोस्। अहिले गभर्नमेन्टले सूचना नै प्रकाशित गरिसकेको छ, यो एकदमै तीव्र गतिमा अहिले यो चेकिङ भइरहेको छ। त्यो भएर यदि तपाईँले गर्नुहुन्छ भने यस्ता लागु औषधहरू प्रयोग पनि नगरिदिनुहोस्, बेच्ने काम या बिक्री गर्ने काम या खरिद्ने कामहरू पनि नगरिदिनुहोस्। अब यदि तपाईँले नि सिगरेटहरू, बिडीहरू या यिनी तम्बाकुहरू युज गर्नुहुन्छ भने पब्लिक प्लेसमा नगरिदिनुहोस्, प्राइभेट प्लेसहरू गरिदिनुहोस्। त्यसमा पनि धेरै मात्रामा नराख्नुहोस्, लिमिटमा राख्नुहोस्। यो चिज पनि तपाईँले कन्ट्रोल गरिदिनुहोस्, किनकि यो गैर कानुनी पक्रिएको खण्डमा तपाईँलाई समस्या हुन्छ। अब अर्को फेरि रुल्स के छ भने तपाईँले सेवन गरेको या बेचेको थाहा पाएको खण्डमा तपाईँको कम्पनीले यो पहिला नै हो यो रुल्स, सजिलैसँग एक्जिट पठाइदिन सक्छ कुनै पनि समयमा, त्यो तपाईँले केही पनि गर्न पाउनुहुन्न। अब पुलिसले पक्रेको खण्डमा त तपाईँलाई सिधै डिपोर्ट गर्छ, त्यसपछि तपाईँलाई लाइफ टाइमको लागि बेन लगाइदिन्छ साउदी अरेबियामा, त्यो तपाईँलाई थाहा नै छ। त्यो भएर यस्तो कुनै गैर कानुनी काम गर्नुहुन्छ भने अहिले टाइट रूपमा चेकिङ भइरहेको छ, त्यो भएर सावधानी अपनाउनुहोस्। यदि तपाईँले यस्तो कुनै गैर कानुनी काम गर्नुहुन्छ भने प्लिज अबदेखि नगरिदिनुहोस्। आशा गर्छु तपाईँले सावधान रहनुहुनेछ। अहिले यति नै। हजुरको दिन सुखमय बितोस्। जय नेपाल, शुभ दिन।